आगामी 15 डिसेम्बर वर्तमानका सशक्त युवा कवि प्रणय शङ्करको एकल कविता कन्सर्ट हुने भएको छ। सोही दिन युवा कवि प्रणय शङ्करलाई उनको कविता सुन्न अनि उनको काव्यिक प्रस्तुतिलाई हेर्न पाइनेछ। यसको अवसर साहित्य सङ्गमले प्रदान गरिरहेको छ। मंगलबार मिरिकमा साहित्य सङ्गम मिरिकले एउटा पत्रकार सम्मेलन मार्फत जानकारी गराए।
सर्वप्रथम म नमस्कार है, म प्रणय शङ्कर। भन्न पर्दा हुन त कवितालाई हामीले विभिन्न दृष्टिकोणहरूबाट हेरिरहेका छौँ। त्यो हेर्ने एउटा कुनै वस्तुलाई हेर्ने विभिन्न दृष्टिकोणहरू खालि हो है। तर मैले भन्न चाहिँ के अहिले मन परिरहेको छ भनेदेखिको यी दिनहरूमा म थुप्रै घटनाहरूबाट विचलित भइरहेको थिएँ, विचलित भइरहेको छु है। अनि थुप्रै कुराहरू अब लेखिरहेका छैनन् या थुप्रै कुराहरू हाम्रो जनमानसमा आइरहेका छैनन् है भन्ने त अब कविले नै भन्ने हो। कतिवटा अब सिधै भन्ने कुरा हो भनेदेखि त्यो अलिकति ठाडो हुन्छ होला, अनि अब भन्दाखेरि राम्रो सुनिँदैन पनि है। अनि त्यही भएर अब म विशेष हाम्रो यो दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि अब विशेष गरी नयाँ कविताहरू लेखिरहेको छ है, सिधै म खालि होइन, थुप्रैले लेखिरहेका छौँ। म भनौँ भने त कविको रूपमा अहिले स्थापित भइसकेको पनि छुइनँ, भनेदेखि मेरो कृति पनि छैन, कृति नै नभए त अब कवि पनि हुँदैन भन्ने कुराहरू सुनिएको थियो। तर अब यो साहित्य सङ्गमले जुन एउटा पहल गर्नुभएको छ, मिरिक प्रेस क्लबले पहिला गर्नुभएको पहल थियो है। अनि यहाँनिर थुप्रै सर्जकहरू हुनुहुन्छ, उहाँले जसले मलाई एउटा प्लेटफर्म दिनुभयो, मेरो कविता सुन्नुभयो र हामीले धेरै पटक सुनेका थियौँ कि अब यो कविता सुन्ने मान्छे छैन या कविलाई पुज्ने मान्छे छैन भन्ने पनि धेरै कुराहरू सुनिरहेका थियौँ पहिला। अब कविता पढ्ने मान्छेहरू पनि छैन भन्ने कुराहरू हामीले अब पढिरहेका थियौँ। या दार्जिलिङ यो भेगमा अब कविताहरू अब त्यस्तो दर्शक या भनौँ या एउटा श्रोता या एउटा कविता पठन गर्ने एउटा त्यो जमात नै छैन। तर अचानक एक दुईवटा कविता वाचन गर्दा नै यति थुप्रै सङ्घ संस्थाहरूले मलाई एउटा यो एकलको लागि प्रोत्साहन दिनु, साहित्य सङ्गमले त आफूले नै एउटा कार्यक्रम बनाएर आउनु है भनेपछि यसले चाहिँ के पुष्टि गर्यो भनेदेखि अहिले पनि कविता मन पराउने जमात चाहिँ रहेछ है। यो चाहिँ मेरो एउटा भनाइ हो। अनि नयाँ कुरामा कविताहरू लेखिरहेका छौँ। अनि हिमालय दर्पणमा मेरो एक दुईवटा कविता छापिएकै हो, फेसबुकमा एउटा खालि छापिएको एक दुईवटा। अन्त एक दुई हाम्रो जुन चाहिँ यो साहित्य सुनौ भनौँ, हाम्रो यो अरू यो बिचमा हाम्रो प्रेस क्लबले जुन कार्यक्रम गर्नुभएको थियो, जुन मञ्च दिनुभएको थियो, त्यो मञ्चमा जतिवटा मैले कविता पाठ गरेँ, त्यसबाट चाहिँ मानिसहरूले मेरो कविता सुनेर, कविता त्यो कवि मनहरूले सुनेर र अझै सुन्न पाऊँ भनेर जुन यो जमर्को र एउटा कोसिस भयो है, यसले चाहिँ म के भन्न चाहन्छु भने अझै कविता सुन्ने मान्छेको जमात चाहिँ कम्ती भएको छैन रहेछ है। यही कुरा हो मेरो है।
पाठकहरूलाई कहिले दिनुहुन्छ पुस्तक?
पुस्तक यो मेरो वाचन भयो है, तर मैले अहिले यो डिटिपीमा चल्दैछ मेरो, त्यसमा मेरो 38वटा 39वटा कविता छ। अनि अलरेडी यो डिटिपी चलिरहेको छ। अनि विशेष म अहिले एकजनाको नाम लिन पऱ्यो, हाम्रो यहाँ मिलन बान्तावा जो सिद्धहस्त हुनुहुन्छ अरे यो फिल्डमा है, अनि उहाँले गरिरहनु भएको छ। र आशा गर्छु म मार्च अप्रेलसम्ममा एउटा तपाईँलाई एउटा गतिलो सङ्ग्रह तपाईँको हातमा राख्ने म चेष्टामा छु।
नमस्कार, म सबीरदिन पालिन मोहाङ, मिरिक साहित्य सङ्गमको वर्तमान अहिले सचिव, यहाँहरू समक्ष आगामी हुने हाम्रो 15 तारिकको दिन यसै होटल जगजितमा हाम्रा मिरिकका एकजना दक्ष कवि, जसले कवितामा अहिले निकै वर्तमान सन्दर्भलाई लिएर राम्रो राम्रो कविताहरू लेखिरहेका छन् र नयाँ धार, नयाँ प्रयोगहरू गरेर उहाँले जुन किसिमले कविता गरिरहेका छन्, श्रोतामा र पाठकमा उत्तिकै चर्चित भए तापनि उहाँको लागि हामीले विशेष रूपले 15 तारिकको दिन यो कन्फरेन्स हलमा उहाँको सोलो कविता कन्सर्ट गर्दैछौँ। यसकारण हामीलाई गर्व छ कि प्रणय शङ्कर जस्ता एकजना सशक्त कवि, जो युवा कवि हुनुहुन्छ, उहाँले समयको आवाजलाई सशक्त रूपले उहाँले अहिले बोल्दै आउनु भएको छ कविता मार्फत। र यस्ता कविका, यस्ता होनहार कविका कविताका सोलो कन्सर्ट राख्नु पाउँदा हामी अत्यन्त संस्थागत हिसाबले, व्यक्तिगत हिसाबले पनि हामी उत्तिकै सगर्व हामी यसमा हामीले गर्व गर्ने अनुभव गरेका छौँ। र तपाईँहरूलाई पनि हामी भन्छौँ, हाम्रो आदरणीय कवि श्रीमान प्रणय शङ्करको यस कविता कन्सर्टमा व्यापक रूपले तपाईँहरू उपस्थित भएर कविताको नयाँ स्वाद, नयाँ शैली, नयाँ बान्की तपाईँले सुन्न सक्नुहुन्छ। र मिरिकमा विशेष गरेर यो दोस्रोचोटि हामीले के अरे, सोलो कविता कन्सर्ट गरिरहेछौँ। योभन्दा अगाडि म स्वयंको पनि गरेका थिएँ साथीहरूले, र अहिले हामी साहित्य सङ्गमले चाहिँ अलिकति नयाँ परिपाटीमा काम गर्ने भन्ने खालको एउटा नयाँ सोचले काम गर्ने भन्ने एउटा मतो जतो भएर हामीले एउटा राम्रो कवि पाएको चाहिँ नगुमाउँ, किनभने उहाँ अहिले स्टेट ब्याङ्कमा कार्यरत हुनुहुन्छ। पछि गएर कहीँ पनि उहाँ स्थानान्तरण भयो भने हामीले यति राम्रा कविलाई फेरि फेरि दोबारा पाउनु अलिकति दुर्लभ हुन जान्छ भनेर हामीले यो अलिकति छोटै अवधिमा सबै तारतम्य मिलाएर उहाँको सोलो कन्सर्ट हामीले गरिरहेका छौँ। र यो बडो रोचक, एकदमै राम्रो, किनभने कविकोमा त्यो क्षमता छ यो एकल सोलो कन्सर्ट गर्ने। र यसमा उहाँ स्वयं पनि हुनुहुन्छ प्रणयजी। र यति भन्दै तपाईँहरू सबैलाई सो दिन होटल जगजितको माथि कन्फरेन्स हलमा उहाँको सोलो कन्सर्टमा तपाईँहरू उपस्थित भइदिनुहोस् र साहित्य सङ्गमको यस भव्य समारोहमा उपस्थिति भएर तपाईँहरूले आफूलाई गौरवान्वित गर्नुहोस्।